कम्युनिस्टहरूले देशमा एक हिसाबको परिवर्तन ल्याए, त्यही परिवर्तनमा ब्याज खानेहरू पनि कम्युनिस्टहरूभित्र देखिए भनिन्छ।
त्यो त देखिए होइन। उनीहरूले फेरि कम्युनिस्ट आन्दोलनमा चारजनाले त राम्रो सकारात्मक प्रयास गरे। पुष्पलालले कम्युनिस्ट पार्टी खोलेर एउटा धार होइन, अग्रगामी धारको चाहिँ गरे, त्यो राम्रो प्रयास हो। 28-29 साल पछाडि मोहन विक्रम सिंहको नेतृत्वमा नेकपा चौथो महाधिवेशन भन्ने चाहिँ गठन भयो। त्यसले चाहिँ धेरै जनमत बढाए, क्रान्तिकारी धार माओवादलाई पक्ड्ने होइन, माओ विचारै भने पनि त्यति बेला माओको सिद्धान्तहरू सार्वभौम छन् भन्ने ठाउँमा त पुर्याए है। दोस्रो, तेस्रो चाहिँ मदन भण्डारीले नेपालमा वामपन्थी जनमत बढाउने काम गरे। क्रान्ति नै नभए नि जनमत त बढायो नि त, वामपन्थी जनमत त बढाए। यी सबैभन्दा बढी चाहिँ प्रचण्डले के अरे गणतन्त्र ल्याए, गणतन्त्रको पिताकै रूपमा त उनी विकास भए, गणतन्त्रले ल्याए होइन। प्रचण्डकै नेतृत्वमा जनयुद्ध भएको थिएन भन्दा आजै यति छिटो गणतन्त्र नआउने रहेछ होइन। त्यस कारणले गर्दाखेरि प्रचण्ड, मदन भण्डारी, मोहन विक्रम सिंह अनि पुष्पलालको इतिहासमा भएको सकारात्मक प्रयासहरूले हाम्रो सम्मान गर्नुपर्छ।